रोमान्स, फ्यामिली ड्रामा र केही एक्सन सिनहरू पनि देख्न सक्छौँ र मुभीको इन्टरभल हुनै लाग्दाको समयमा दमदार सिन पनि देख्न सक्छौँ। र जब मुभीको सेकेन्ड हाफ सुरु हुन्छ, जेरीलाई आइपरेको ठुलो चुनौतीसँग ऊ लड्न तयार हुन्छ। त्यसपछि भने मुभीको स्टोरी सिरियस तरिकाले अगाडि बढ्छ र यसको साथसाथै हामीले कमेडी, लभ स्टोरी र केही सस्पेन्स सहित दमदार इमोसनल सिनहरू पनि देख्न सक्छौँ। जोन चामलिङ राईको गीत किन युट्युबमा आएन भन्ने हामीलाई लागिरहेको थियो, तर मुभी हेर्दै जाँदाखेरि जोन चामलिङ राईको गीत यस्तो ठाउँमा आइदिन्छ जुन ठाउँमा त्यो गीत बज्दाखेरि मुभीको स्टोरी नै रिभिल हुन्छ। मुभीको स्टोरी त्यो ठाउँमा पुगिरहँदा र त्यो गीत बजिरहँदाखेरि दर्शकहरू रोइरहेका थिए। र त्यति मात्र होइन, मुभीको सेकेन्ड हाफ सुरु भइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीको हैसियत के हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको भिएफएक्स सायदै पहिलोचोटि हुनुपर्छ। हिमाल चढेको त्यो हरेक दृश्यहरूलाई हेरिरहँदाखेरि यस्तो लाग्छ मैले कुनै हलिउड मुभी हेरिरहेको छु, यो नेपाली फिल्म नै होइन जस्तो लाग्छ। वास्तवमा भन्ने हो भने यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा एउटै टाइपको मुभी हेरेर बोर भइसकेका छन् दर्शकहरू, तर जेरी अन टप हेरिसकेपछि भने दर्शकहरू पुरै।